यो कार्यक्रमका प्रमुख व्यक्तित्व, आजको यो कार्यक्रमका अध्यक्षज्यूलाई यो कार्यक्रमका बारेमा र स्वर्गीय आमाप्रति श्रद्धा सुमन का शब्दहरू, स्वर्गीय बुवा कर्णबहादुर गुरुङ उहाँहरूप्रति श्रद्धा सुमनका शब्दहरू सहित तपाईँ हामीलाई आफ्ना केही कुराहरू, महत्त्वपूर्ण भनाइहरू राखिदिनको निम्ति र यो कार्यक्रमलाई आफ्नो भनाइबाट समापन गरिदिनुको निम्ति अनुरोध गर्दै म पनि आजको यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हाम्रो बाबु लाल कुमार अधिकारीलाई तपाईँले चिन्नुभएको छ। उहाँबाट धेरै तपाईँलाई जानकारी प्राप्त भइसकेको छ। यो मञ्चमा रहनुभएका हाम्रो वडा अध्यक्षज्यू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र काभ्रेका दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूलाई धेरै सानो उमेरको छ धेरैजना, केही मात्रामा चाहिँ अलि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। त्यो बेलाको कुराहरू तपाईँलाई थाहा छैन, जुन बलरामले चाहिँ अहिले भनिसक्नुभयो। आज मेरो आमा सुबेदार मेजर गम्भीर सिंह गुरुङको मुलाको कान्छी छोरी हो। उहाँको चाहिँ जन्मदिन हो र मेरो आमाको जन्मदिनमा तपाईँहरूसँग यसरी भेट्न पाउँदा मलाई खुसी लागेको छ। र आमाको जन्मदिन मनाउनु भयो, बुवाको किन मनाउनु भएन भन्ने पनि प्रश्नहरू आउला। त्यो आमाको जन्मदिन मनाउनलाई मैले धेरै मेहनत गरेको के हो भनेदेखि पहिला पनि मनाउन सक्थेँ होला, म बाहिर बाहिर थिएँ नि त, गाउँमा थिइनँ। र म लाउरे हुनको लागि, भर्ती हुन जानलाई होइन, त्यो बेलामा गोरा साहबहरू आउँथ्यो क्या गाउँमा। अनि गोरा साहबले एउटा कागज दियो, तिमी पग्ली हावा आउनु है, तिमी अब भर्ती हुनको लागि भनेर म खुसी भएर घर गएँ। आमाले च्यातिदिनु भयो, तिमी पढ्नुपर्छ, विदेश जाने होइन भनेर। त्यसले त्यो आमाको बोली सदा सम्झिरहन्छु र मैले पढेँ लेखेँ होइन, विदेश जान परेन। र दोस्रो कुरो चाहिँ आज आमाको जन्मदिन भएकोले त्यो सम्झना स्वरूप तपाईँलाई सानो कोसेली ल्याइदिएको, जुन बलरामले सबै भने। मेरो पिताजीलाई आफ्नो घरको ठुलो बडो मान्छेलाई श्रीमानलाई अथवा श्रीमतीलाई पक्रेर लाँदा कस्तो हुन्छ होला, त्यो बेलाको चाहिँ 16 सालको कुरा। अब 16 सालमा त कहिले जन्मेकै थिएन होला। बडा हाकिमले लाँदाखेरि काभ्रेको चाहिँ विश्वकर्माले चाहिँ बडा हाकिमको घोडै समातेर उहाँले के गल्ती गरेछ लानुहुन्छ, तपाईँले कसैको कुरा पत्याउने हो र? हामी नै हो जनता, हामी नै हो रैती, के गल्ती गरेछ उहाँले भनेर बडा हाकिमको चाहिँ लगाम समातेर दरौँबाट मेरो पिताजीलाई फर्काएर ल्याउनु भयो। सकिएन, जनताको प्यारो रहेछ कर्णबहादुर भनेर चाहिँ ल्याएको। त्यो गुण हामीले कहिले पनि चाहिँ बिर्सन्नौँ तपाईँहरूको। र आज यसरी चाहिँ के त यो अहिलेको नवजन जुन बुहारीहरू हुन्छ, छोरीहरू हुन्छ, तपाईँलाई यो कुरा थाहै छैन नि त। जुन बलरामले भन्यो त्यो कुरा बल्ल तपाईँले आज थाहा पाउनुभयो है। त्यसले गर्दाखेरि अरू ठाउँमा आएर यहीँ किन आइयो भन्दा काभ्रेसँग चाहिँ हाम्रो परिवारको चाहिँ जुन माया ममता छ गहिरो भएको हुनाले तपाईँलाई चाहिँ सम्झेर आएको।